आजका 14 दिनभित्रमा देशमा गोली चल्न सक्छ। फागुन 2 गतेसम्म भनेको थिएँ। कुरा ठोकुवा गरेर भन्छु, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, रामचरण पौडेल, बाबुराम भट्टराई, उहाँहरूलाई अलिकति वैशाखमा चुनाव मरिगए पनि हुँदैन। ग्रह गोचरबाट भाषाबाट भन्दा तपाईँको त अनि सिधै के भन्छ वैशाखमा त चुनाव हुने स्थिति छैन, अहिले डामाडोलको स्थिति छ
त्यो त सर्वसाधारणले भन्दै आउनु भएको छ नि, कहिले हुन्छ त वैशाखमा भएन भने त्यो चाहिँ भन्नु।
नै। जेठको 20 गतेदेखि साउनको 5 गतेसम्म खनाको ग्रह अलिकति बलियो छ। अब विनय जङ्गलले यदि गलतै नगरेको भए पनि अब ग्रह कमजोर भएकोलाई राम्रै बोल्दा पनि मुद्दा लाग्छ भने जस्तो हुन्छ।
केही नेताहरू चाहिँ जेल जानेसम्म सम्भावना हुन्छ भन्नुभयो, कतिजना नेताहरू चाहिँ जेल जाने सम्भावना देख्नुहुन्छ?
जेल जान सक्ने सम्भावना भनेको पृथ्वीनारायण शाहको ग्रह र केपी ओलीको ग्रह झन्डै झन्डै मिल्न आइरहेछ। अलिकति कम्युनिस्ट नेता मध्येमा चुनावमा जान सक्ने स्थिति रवि लामिछानेको राम्रो छ ग्रह गोचर। कर्कट राशि, मकर राशिलाई धेरै राम्रो छ यो तीन राशिलाई।
फेरि दोहोऱ्याइदिनु त।
अलिअलि नाराबाजी हामीले पनि गरेका हो नि त, हामी पनि यही देशको जनता हो नि त, हामीले पनि एउटा राम्रो मान्छे आओस् केही होस् भनेर। त त्यस्तो थियो भने प्रचण्डले मार्क्सवाद लेनिनवादको सिद्धान्त कहाँ फलोअप गरे त? ज्योतिषी जान्दै नजान्ने 2 क्लास 5 क्लास पढेको विद्यार्थीहरूको लागि पनि यो एउटा किताब तयार पारेको छु मैले। राजनीति गरेर पैसा कमाऊ, बिल्डिङ ठडाउँ भन्ने स्थिति त्यतातिर चाहिँ सोच्नु भनेको विनाशकालै विपरीत बुद्धि हो, सबै नेतालाई भनिदिन्छु म।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज हामी एउटा निकै फरक खालको चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ र विशेष गरी शिवराज दाहाल भनिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ, उहाँ ज्योतिष हुनुहुन्छ र उहाँले 2077देखि 78सम्मको चाहिँ भविष्यवाणी अन्य मिडियामा नि गर्नुभएको छ भने आज अझ त्यो विषयलाई चाहिँ हामी खुलस्त हुने गरी चाहिँ कस्तो छ त अब 2077 साल त सकिन लागिसकेको छ र 78 साल चाहिँ कस्तो छ, त्यसै गरी चाहिँ नेपाली राजनीतिमा एक खालको द्वन्द्व बढिरहेको छ, यो द्वन्द्वले कस्तो खालको परिस्थिति ल्याउला, साथै चाहिँ अब चुनावको माहौलको विषय नै रहेको छ, त्यसै गरी प्रधानमन्त्रीज्यूको पनि भविष्यवाणी गर्नेछौँ भने बीबीसीको प्रभावशाली महिलाको सूचीमा पर्न सफल सपना रोका मगर र विनयजङ बस्नेत बीचको विवादको बारेमा पनि हामी थोरै कोटाउने प्रयास गर्दैछौँ। शिवराज सर, यहाँलाई गुरु स्वागत छ।
हजुर नमस्कार, गोर्खा लाइभमा मेरो तर्फबाट पनि स्वागत छ। म ज्योतिष गुरु दैलेखी दाहाल। अब मेरो घर चाहिँ दैलेख हो, अहिले मेरो सम्पर्क कार्यालय यहाँ अनामनगरमा पनि छ। धेरैवटा मिडियामा देशको भविष्यवाणी गर्दै अहिले म अलिकति चर्चामा आइरहेको छु पछिल्लो समयमा लकडाउनदेखि यताको स्थितिमा। र आज गोर्खा लाइभमा पनि देशको बारेमा भविष्यवाणी गर्न अब आउने 77 साल त अब सकि त गयो, दुईवटा महिना बाँकी रह्यो, लगभग 12-15वटा हप्ता बाँकी रह्यो। अब लगभग यो पछाडि हाम्रो 78 सालको वर्षभर शुभ अशुभ घटनाहरू, देशमा विकास निकास चाहिँ राम्रा नराम्रा के कस्ता हुन्छन् भने त्यो लाइभ गर्ने अवसर पाएकोमा गोर्खा लाइभलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी विषयवस्तुतिर अगाडि बढौँ भन्न चाहन्छु। र अब 2078 सालमा के हुन्छ भनेर भन्दा चाहिँ 2078 सालको जेठको 20 गतेदेखि लिएर साउनको 5 गतेसम्मको स्थिति चाहिँ अलिकति नराम्रो स्थिति छ। त्यति बेला परस्पर तिनवटा पाप ग्रह, तिनवटा दुश्मन ग्रह परस्पर दृष्टि भएर बसिरहेको अवस्था छ। बृहस्पति र शुक्र परम शत्रु, शनि र मङ्गल परम शत्रु, सूर्य र शनि परम शत्रु। सूर्य र शनिको पनि देखादेख छ जेठको 20 गतेदेखि साउनको 5 गतेसम्म 78 सालको कुरा गरेको मैले 2078 सालकै मात्रै महिनाको 2078 सालको साउन जेठको 20, 2078 साल जेठ 20 गतेदेखि साउनको 5 गतेसम्मको स्थितिमा बृहस्पति धर्मनीति अन्तर्गतको कुटनीति हो र राजनीति पनि हो र धन समृद्धिको ग्रह पनि हो र शुक्र दैत्याचार्य गुरु अलिकति दुश्मन नीति हो, अलिकति के भन्छ त्यसमा विवादित स्थिति, त्यसलाई ठिक विपरीत लाउने अलिकति गलत नीति अन्तर्गत पर्छ। र शुक्रको र बृहस्पतिको कहिले पनि सल्लाह मिल्दैन। शुक्र भनेका दैत्यका गुरु हुन् भने, दैत्याचार्यको गुरु के भन्छ हुन् भने बृहस्पति भनेको धर्मगुरु परे र उहाँहरूको देखादेख बृहस्पति र शुक्रको देखादेख भएको ठाउँमा दुईवटा के भन्छ परस्पर शत्रु देखादेख भयो। अनि शनि र सूर्य पनि कहिल्यै मिल्दैनन्। सूर्यको पुत्र हुन त शनि, सूर्यपुत्र शनि हो। सूर्यले नक्कली आमाबाट जन्माएको शनि भनेकाले गर्दा तिमीले मलाई नक्कली आमाबाट जन्माउने र तिमीले मेरो विचारमा नचल्ने भनेर त्यहाँ वैचारिक मतभेद हुन्छ। सूर्य र शनि बाबु र छोरा कहिले पनि मिल्दैनन्, त्यहाँ पनि परस्पर दृष्टि हुन्छ। सप्तम दृष्टि या पञ्चम दृष्टि ग्रहहरूको भ्रमणमा के भन्छ पञ्चम दृष्टि वा सप्तम दृष्टि परस्पर दृष्टि छ सूर्य र शनिको पनि। अनि मङ्गल सेनापति शनि भनेको न्यायाधीश, उहाँ मङ्गल र शनिको पनि कहिले पनि एकअर्कामा सल्लाह मिल्दैन। मङ्गल सेनापति बृहस्पति, मङ्गल सेनापति शनि न्यायाधीश। अब न्यायाधीशले भन्छ मेरो न्यायिक के भन्छ क्षेत्रमा चल्नुपर्छ भन्छ, सेनापतिले भन्छ मेरो मूर्खे बलमा मेरो के भन्छ आदेशमा चल्नुपर्छ भन्छ, उसले उठुलो भन्ने उसले उठुलो भन्ने, दुईजनामा वैचारिक मतभेद हुन्छ। र शनि र मङ्गलको चाहिँ परस्पर दृष्टि भएका बेलामा त्यस बेलामा अलिकति बलात्कारीका घटनाहरू, सूर्य र शनिको दृष्टि भएकोले गर्दा बलात्कारीको घटना बढ्छ। र नेपालको वृश्चिक लग्न अनुराधा नक्षत्रको वृश्चिक लग्नको कुण्डली बनाएर हेर्दा जेठ 20 गतेदेखि लिएर साउनको 4 गतेसम्मको स्थितिमा पश्चिम दिशामा चाहिँ अलिकति सूर्य सातम भावमा त्यति बेला परेकाले गर्दाखेरि पश्चिम दिशामा सातम भावमा सूर्यलाई शनिले देखिरहेको अवस्थामा पश्चिम दिशामा बलात्कारीका घटनाहरू, चोर अग्निको भयहरू हुने, चोरी डकैत हुने अनि जनतामा एउटा त्रासपूर्ण फैल्याउने र राज्यले दमन गर्ने, अलिकति देशमा महँगाई बढ्ने, इन्कमिङ ट्याक्स आउटगोइङ ट्याक्समा भ्याट बढ्ने अनि जनतालाई मारपात गर्ने त्यस्तो हुन्छ। नेता नेताको झगडा एउटा प्लास्टिकको आगो तप्प तप्प चुहेर जनतालाई पोल्छ भन्ने एउटा उखान पनि नेपाली उखान छ, यसमा उखान टोका पनि मैले जोडेँ। र यो पश्चिम दिशामा त्यस्तो विवादित हुन्छन्। अझै बलात्कारीको जसमा हिजो अस्ति एकजनाको निर्मला पन्त जस्तै हत्या, नाम मैले ठ्याक्कै अहिले भगीरथी भट्टको चाहिँ के भन्छ बलात्कार गरेर हत्या भयो भने जस्तै अहिले अब यो एउटा कास्टिङ मात्रै हो, फिल्म हुन बाँकी नै छ।
भगीरथी भट्ट।
78 सालको सबैभन्दा नराम्रो समय भनेको जेठ 20 गतेदेखि साउन 5 गतेसम्मको स्थितिमा चाहिँ मङ्गल र शनि के भन्छ विस्फोटक योग, अङ्गारक योग, त्यो दुईटा ग्रहको परस्पर दृष्टि र सूर्य र शनिको परस्पर दृष्टि, बृहस्पति र शुक्र परस्पर दृष्टि, तिनवटा पाप ग्रहको एक अर्कामा दुश्मनमा देखादेख हुँदाखेरि 78 सालको जेठ 20 गतेदेखि साउन 5 गतेसम्म चाहिँ साह्रै नराम्रो घटना, नसोचेको अनएक्सपेक्टेड कुराहरू हुने र नसोचेको एउटा कोरोना भाइरस जस्तो रोग पनि त्यति बेला फेरि नयाँ रोग आउँछ कि भन्ने जस्तो पनि सम्भाव्यता देख्यो, प्रोभाबिलिटी है, मोस्ट प्रोभाब्ली अलिकति केही न केही त्यस्तो हुनसक्छ।
अलि क्लियर पार्दै जाउँ है यो कुरालाई चाहिँ, जुन विषयवस्तुलाई चाहिँ त्यसपछि चाहिँ भन्दै जानुहोस् त।
होइन मैले अनि त्यहाँबाट उताको स्थितिमा भदौको 23 गतेदेखि लिएर असोजको 5 गतेसम्मको स्थितिमा पनि अलिकति भोकमरीको समस्याहरू बढ्छ, जनतामा बेरोजगारी छाउँछ र त्यस टाइममा अलिकति विदेशी नै बाध्यहरू हुन्छन् र भदौ 23 गतेदेखि असोजको 5 गतेसम्म नेपाली जनताहरूलाई अलिकति राम्रो अवसरहरू, लोभ लालचाहरू देखाएर अलिकति विदेश पठाइने, विदेश पलायन हुने र अलिकति काम गर्न जान सक्ने विदेशी नै नेपालमा अलिकति जनताहरू विदेशी र अलिकति मान्छेहरू घट्न सक्ने सम्भावना हुन्छ, युवाहरू घट्न सक्ने सम्भावना।
यो चाहिँ ज्योतिष शिवराज दाहालको चाहिँ ठोकुवा हो।
ठोकुवा भविष्यवाणी हो। त्यस टाइममा
यदि तपाईँको यो भविष्यवाणी मिलेन भने तपाईँ जेलसम्म जान तयार हुनुहुन्छ?
मिलेन भने म जस्तो सुकै सजाय भोग्न चाहन्छु। अहिले योभन्दा अगाडि पनि मैले धेरैवटा मिडियामा बोलेँ, जस्तै 2077 सालको दसैँभन्दा अगाडि मैले तपाईँलाई नामै किटान गरेर भन्नुपर्दा रङ्गदर्पण भन्ने युट्युब च्यानलमा बोलेको थिएँ, शिखर नेपाल भन्ने शेखर खनालले लिनुभएको थियो, त्यही त दुई चारवटा मिडियामा बोलेको थिएँ।
ठिक छ, ठिक छ, जुन जुनमा बोले भए पनि अहिलेको चाहिँ भनिदिनुहोस् न।
अनि जस्तै प्रचण्डको, बाबुरामको, माधव कुमार नेपालको रोडमा आउन सक्ने स्थिति छ भनेको भन्दै थिएँ। अहिले रोडमा आउनुभयो दसैँभन्दा अगाडि। कोरोनाको दबाई मङ्सिर 28 गतेबाट खान पाइन्छ भनेको थिएँ दसैँभन्दा अगाडि, त्यो पनि पाइयो। र त्यो राजनीतिक अस्तव्यस्तता हुन्छ, उथलपुथल हुन्छ, कायम मुकायम प्रधानमन्त्री आउला जस्तो पनि सम्भावना छ, वा कायम मुकायम प्रधानमन्त्री नआए पनि केपी ओलीलाई 6 महिनाको समय खाएको र नखाएको बसेको नबसेको अलिक विवादित बन्छन् भनेको थिएँ। त्यस्तै भएर राजनीति अवस्था त्यो पनि मिल्यो। र
गुरु तपाईँले एउटा ठ्याक्कै भनिदिनुहोस् त, अहिले चाहिँ तपाईँको भविष्यवाणी तपाईँले धेरै मिलाउँदै आउनुभयो भन्नुभयो, प्रचण्डहरू नेपालहरू माधव नेपाल पनि सडकमा आउने मलाई पहिल्यै थाहा थियो भन्नुभयो। अब प्रधानमन्त्री केपी ओलीले 2 वर्ष कार्यकाल अब बाँकी रहेको छ, 3 वर्ष कार्यकालको त समीक्षा गरिसक्नु भएको छ, 2 वर्ष कार्यकाल उहाँले पुरा गर्न सक्नुहुन्छ?
2 वर्ष कार्यकाल मजाले पुरा गर्न सक्नुहुन्छ। केपी ओलीको यस्तो ग्रह बलवान भएर बसेको छ, केपी ओलीको
कसरी पुरा गर्न सक्नुहुन्छ त्यो पनि
खड्ग पर्छ। मैले अब ज्योतिषीय भाषा प्रयोग गरेर भन्नु पऱ्यो, यहाँ राजनीतिक के भन्छ पार्टीलाई समर्थन गरेर राजनीतिक पार्टीको म झोले ज्योतिष बन्न चाहेको होइन।
अलिकता बुझ्ने गरी भन्नुहोस्।
र ग्रहको भाषाबाट पढ्दा खड्गप्रसाद ओलीको नाम मैले खड्गप्रसाद ओलीका बा पनि ज्योतिषी नै हुन् भन्ने कता कता मिडियामा सुनेको थिएँ। मेरो जन्म चाहिँ झापा हो, घर दैलेख भए पनि बसोबास मेरो दैलेख हो, जन्मेको थलो चाहिँ झापा हो। अब पूर्वतिर पढेको हुँ मैले, र होइन झापालीलाई सपोर्ट गरेको पनि होइन, मेरा बाउ दैलेखी हुन्, आमा झापाली हुन्।
झापा भएर झापालीलाई चाहिँ अलिकता सपोर्ट गरे हो कि?
जन्मियो हुर्क्यो पढ्यो, जन्मिन जहाँ जन्मियो पनि आफ्नो जन्मथलोभन्दा कर्मथलो प्यारो हुन्छ भन्छन्। म दैलेख जिल्ला नेपाल ज्योतिष परिषदको कोषाध्यक्ष पनि हुँ। मैले भारतको दार्जिलिङबाट ज्योतिषशास्त्रमा मास्टर डिग्रीसम्मको लेभलको खबरको ज्योतिष प्राइभेट सङ्घ संस्था इन्स्टिट्युटबाट विश्वविद्यालयबाट पढेर आएका प्रकाण्ड विद्वान गुरुहरूले दिएको के भन्छ सल्लाह सुझाव र उहाँहरूसँग लिएको ज्ञान अनुसार बोल्दैछु। खड्गप्रसाद ओलीको नाम खड्गप्रसादै हो भन्दा खड्गप्रसादको राशि खबाट मकर राशि हुन्छ, मकर राशिमा शनि विराजमान छ। अहिले शनि लग्नमा बलवान भएर बसेको छ। यदि शनि निचो भएको बेला कमजोर भएको बेला, मैले ग्रहको थ्योरी मात्रै बोल्दैछु यहाँ, शनि निचो भएको बेला कमजोर भएको बेला करोडपति मान्छे रोडमा आउने हो, रोडपति मान्छे ह्वात्तै करोडपतिमा जाने हो। यो ग्रहको चालमा, ग्रहको शनिको के भन्छ न्याय चक्रमा यहाँ कसै चन्द्रिया बाबु इन्द्रे म दादा हुँ भन्ने, डन हुँ भन्ने तिनले पनि के भन्छ थुना बस्नुपर्ने समय आउँछ। यो ग्रहको चालमा कसैका बाघो केही लाग्दैन है, म ठोकुवा गरेर भन्छु। र तपाईँको शनि विराजमान छ लग्नमा, शिरमा शनि उच्च हुँदा सम्पूर्ण शत्रु परास्त गर्छ भन्छ। र म यति कुरा ठोकुवा गरेर भन्छु, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, रामचरण पौडेल, बाबुराम भट्टराई, उहाँहरूलाई अलिकति मृत्युतुल्य कष्ट वा जेल चलान हुने जस्तो स्थिति र अदालतले के भन्छ तारिक धाउन सक्ने कानुनी झमेला 2079 सालको लगभग माघ महिनासम्म रहन्छ। अझै 27 महिनाको स्थिति चाहिँ नराम्रो समय डाउनफल छ। त्यहाँबाट उता उहाँहरूको पनि ग्रह उच्च होला, उहाँहरूले पनि फेरि राज्य सत्तामा आउने चान्स पाउला। कहिले सासूको पालो कहिले बुहारीको पालो भने त ग्रह त घुमिरहने चिज हो नि त, कहिले प्रचण्डको पालो कहिले केपीको पालो नि। र अहिलेको स्थितिमा प्रचण्डले योभन्दा अगाडि 17,000 मान्छे मारेका, यिनले गरेका फटाइहरू, यिनलाई एकचोटि दुई तिहाईको बहुमत दिएकै थिए, जनताले मानेकै थिए, प्रधानमन्त्री बने त्यति बेला कानुन टाइट गरेर अहिले केपी ओलीले गरेर यस्तो कडा कानुन गराएर देशमा भ्रष्टाचार नियन्त्रण गरेर उनले गरेर लानुपर्ने हो कि सधैँभरि कुर्सीको लागि लडिरहनु? कहिले प्रचण्डजीले मान्नु भएन, कहिले देउबाजीले मान्नु भएन, कहिले केपी ओलीजीले मान्नु भएन, एकअर्कामा नेता नेता लडेर जनतालाई दुःख दिएर चाहिँ हैरान पार्नुभन्दा चाहिँ केपी ओलीले यो ठिकै गरे हुन्। यो जनतामा जाउँ त हामी किन लडिरहने, आखिर जनताभन्दा ठुलो केही रहन्छ। हिजो राजालाई चाहिँ भगाउँ भनेर जनता रोडमा आउने पनि यिनै जनता, आज राजा आऊ देश बचाऊ भन्ने पनि यिनै जनता। हिजो गणेशमान सिंह जेल पर्दा पनि ताली बजाउने यिनै जनता, गणेशमान सिंहको ग्रह कमजोर भएको होला, गणेशमान सिंह जेलबाट निक्लिँदा ताली बजाउने पनि यिनै जनता। तर उसको ग्रह अहिले बलवान भएर आएको छ। अबको दिनमा कसले देशलाई लिडिङ गरेर लाल लैजाला, विकास र निकास केही मात्रामा धेरै नसके पनि सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली र सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली सेनाका प्रधान सेनापति सम्माननीय पूर्णचन्द्र थापा र शेरबहादुर देउवा काङ्ग्रेस सभापति र पूर्व राजा ज्ञानेन्द्र, उहाँहरू पाँच शक्तिले पाँचजनाले मिलेर पञ्चबलादमी मिलेर देशलाई विकास र निकासको गति अलिकति केही न केही अरू पार्टीका अरू नेताहरूको तुलनामा उहाँहरूले विकास दिन सक्ने यो स्थिति, बलाबलको स्थिति त्यो पनि म ठोकुवा गर्छु, उहाँहरूले मात्रै विकास गर्न सक्नुहुन्छ केही न केही मात्रामा। अब त्यसमा होस्टेमा हैसे गर्न युवा नेताहरूले चान्स दिने भनेको 80 साल 2080 सालको विक्रमसम्म 2080 को वैशाख 15 गतेदेखि पछाडिको स्थितिमा युवा नेताहरूले अवसर पाउँछन् र बुढा नेतामा के भन्छ त्यसमा रिफाइन भएर चेन्जिङ भएर बुढा नेताहरूको भाग्यफल ग्रहफल कसको राम्रो छ, कसको भाग्य छ, कसको अब डाउनफल छ भन्दा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, केपी ओली प्रधानमन्त्री, पूर्णचन्द्र थापा, पूर्व राजा ज्ञानेन्द्र, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, बुढा नेताहरूमध्येमा उहाँहरूको मैले धेरै राम्रो फल दिएको छु। अबका दिनमा अब मर्ने बेलासम्मै भनौँ, अब पुराना नेताहरू अरू नेताहरूको चाहिँ अलिकति डाउनफल छ, उहाँहरूले वरिपरि घुमेर हात थाप्ने र के भन्छ मैले पनि चान्स पाऊँ भनेर आशा गर्ने मात्रै हो अरू नेताको चाहिँ। यहाँ मैले पार्टीको झोले बसेर उसलाई सपोर्ट गरेको होइन, मेरो झापाली भनेर म झापामा जन्मिएको भनेर सपोर्ट गरेको होइन, म त दैलेखको कोषाध्यक्ष हुँ, दैलेख जिल्ला हो मेरो कर्मथलो हो।
त्यसो भने
यहाँ म त्यसरी म विवादित हुन चाहन्न र मैले उसलाई चरित्र हत्या पनि गर्न खोजेको होइन अरू नेतालाई, किनकि उहाँहरूको अहिले ग्रह कमजोर छ। 2080 सालको वैशाखदेखि उताको स्थितिमा केही समय राम्रो पनि हुनसक्छ, कहिले रुखको पात हरियो हुन्छ, कहिले सुक्छ, कहिले मुना पलाउँछ भने जस्तै ग्रहले गोचर घुमिरहने
त्यो त दिनपछि रात आउँछ भने जस्तो भयो यार।
हो। त्यस्तै अहिलेको स्थितिमा चाहिँ उहाँहरूको नराम्रो छ। उहाँहरूले जति पूजापाठ गरे पनि जति ग्रह शान्ति गरे पनि केही हुनेवाला छैन।
त्यसो भने चुनावको लागि जनताले पर्खिने कि नपर्खिने वैशाखका लागि?
यो मैले भनेको पाँच शक्तिदेखिहरू। अब चुनाव सबैभन्दा मान्छेलाई इन्ट्रेस्ट, सबैभन्दा राम्रो इन्ट्रेस्ट जनतालाई अहिले अब चुनाव वैशाखमा हुन्छ हुँदैन, बा राजनीति अवस्था यस्तै गन्डागोल हुने हो कि, कस्तो मान्छे आउने हो, कस्तो नेता आउने हो, मान्छेलाई अलिकति इन्ट्रेस्ट छ नि त। हामी भविष्यवाणी गर्ने ज्योतिषलाई पनि इन्ट्रेस्ट छ देशको नागरिक भएको हैसियतमा, बा देश त झन् रोडमै जाने हो कि।
तपाईँको यो भविष्यवाणी चाहिँ ठोकुवाको साथ मिल्छ भन्ने तपाईँलाई ग्यारेन्टी छ?
यो ठोकुवाको साथ तपाईँले टाइटल यो अन्तर्वार्तामा टाइटल राख्दा ग्यारेन्टीको साथ भविष्यवाणी दिने ज्योतिष भनेर राख्दा पनि म डराउनेवाला मान्छे होइन। मेरो फोन नम्बरसम्म राखिदिए हुन्छ।
तर धेरैजना चाहिँ यस्तै भनिरहँदा
भोलि अदालतले मलाई बोलाएर, भोलि मैले अदालतले मलाई बोलाएर मैले बोलेका कुरा स्पष्टीकरण माग्छ भने म चित्तबुद्ध स्पष्टीकरण दिन सक्ने पनि मसँग हिम्मत र आँट छ। किनकि मैले त ग्रह गोचरबाट भएको छ, यहाँ थ्योरीबाट बोलेको। नेपाल जन्मेको घोषणा भएको टाइम कसैलाई थाहा छैन, नेपाल जन्मेको घोषणा भएको टाइम थाहा छैन। र नेपाल जहिले पनि कुनै पनि अफिसको राशिफल ग्रहफल हेर्दा या ठाउँको हेर्दा या नेपालको हेर्दा, किनकि फर्स्टको नामको आधारमा राशि मान्ने हो। नेपाल भनेपछि 9वटा वृश्चिक राशि, अनुराधा नक्षत्र र वृश्चिक राशिको लग्न कुण्डलीबाट वृश्चिक राशिको लग्न बनाएर ग्रहहरूको गोचरमा फलादेश गर्दा धेरै प्रकाण्ड विद्वान गुरुवरहरूले अहिलेसम्म दिनुभएको देशको भविष्यवाणी धेरै 100मा 80% मिल्न आएको छ। मैले पनि त्यसै थ्योरी र त्यसै सिद्धान्त, भृगु संहिता सिद्धान्त, होरा के भन्छ पराशर ज्योतिषमा पनि अलग अनेक अनेक ऋषिहरूको अनेक अनेक गुरु अलग अलग गुरुहरूको अलग अलग व्याख्या विश्लेषण छ। सबै सिद्धान्त अनुसार मैले फलादेश शास्त्रमा र यो जन्मकुण्डली लेखन गणितीय उसमा चाहिँ जन्मकुण्डली लेखन गणितीय सूत्रहरू तथा फलादेश शास्त्रमा मास्टर डिग्रीसम्मको अध्ययन ख वर्गको ज्योतिष म विश्वविद्यालयबाट पढेर आएका प्रकाण्ड विद्वानहरूले गुरुहरूले पढाउनु भएको, भारतको दार्जिलिङबाट आचार्यसम्मको मास्टरसम्मको ट्रेनिङ गरेको र बेला बेलामा यहाँ प्रकाण्ड विद्वान यहाँ गुरुहरू वरिष्ठ गुरुहरूसँग पनि बेला बेला म 2 महिना 3 महिना तालिमहरू पनि लिइरहन्छु, समय समयमा क्लास लिइरहन्छु, पढेर कहिले पनि सकिँदैन।
ठिक छ, तपाईँको चाहिँ दक्षतामा त कसैले प्रश्न उठाएको छैन अहिलेको अवस्थामा।
यही ग्रहको थ्योरी घुमाउँदाखेरि एउटा कुण्डलीबाट 48वटा नाता हेर्न सकिन्छ। यसरी भन्दा धेरै मान्छेको कुराहरू मिलेको छ र मलाई पनि कन्फिडेन्ट छ।
चुनावको विषयमा भनिदिनुहोस् न।
चुनावको कुरोमा भन्दा सबैलाई इन्ट्रेस्ट छ, वैशाखमा चुनाव हुन्छ हुँदैन, वैशाखमा चुनाव मरिगए पनि हुँदैन ग्रह गोचरबाट भाषाबाट भन्दा। तपाईँको त अनि सिधै के भन्छ वैशाखमा त चुनाव हुने स्थिति छैन, अहिले डामाडोलको स्थिति छ
त्यो त सर्वसाधारणले भन्दै आउनु भएको छ नि, कहिले हुन्छ त वैशाखमा भएन भने त्यो चाहिँ भनिदिनुहोस्।
नै। जेठको 20 गतेदेखि साउनको 5 गतेसम्म स्थिति झन् नेताहरू लड्ने स्थिति छ, बलात्कारी हत्या घट्ने स्थिति छ, देशमा चोर अग्निको भय हुनेछ, भ्रष्टाचारी मौलाउँछ, अझ भ्रष्टाचार बढ्छ, देशलाई अझै के भन्छ टुक्र्याउन कोसिस गरिन्छ र त्यसै समयमा के भन्छ सङ्घीयताको विषयमा विवाद हुन्छ बढी। अहिले जसरी कुर्सीको विषयमा विवाद भएको छ त्यति बेला सङ्घीयता र यो गाउँपालिका र नगरपालिकाको विषयमा विवाद हुन्छ 2078 सालको जेठको 20 गतेदेखि साउनको 4 गतेको स्थितिमा। अब त प्रधानमन्त्री म प्रधानमन्त्री बन्ने भन्ने, अनि एकातिर देशको चिन्ता छ, मान्छे मर्ने बलात्कारी हुने, प्राकृतिक प्रकोपहरू आउने, त्यस टाइममा मान्छेहरूलाई अलिकति भोकमरीको सिर्जना, महँगाइ बढ्ने, जनतालाई एकअर्कामा के भन्छ मारामार हुने त्यो स्थिति छ। त्यति बेला चुनाव हुँदै हुँदैन। जेठको 20 गतेदेखि वैशाखमा चुनाव नभएपछि जेठको 20 गतेदेखि साउनको 5 गतेसम्म त हुने स्थिति नै भएन। भयो भने भदौदेखि पछाडिको स्थितिमा चुनाव हुन्छ र चुनाव भइसकेर नयाँ संसद विस्थापित हुन्छ, नयाँ संसदको विस्थापित अरे प्रारम्भ हुन्छ, विस्थापित अरे प्रारम्भ। यो अहिले अस्तव्यस्तता भएको यो चुनाव चाहिँ यो अहिले अस्तव्यस्तता भएको प्रतिनिधि सभा, यो संसद विघटन, यो सुधार हुँदैन।
प्रतिनिधि सभा यो विघटनै हुन्छ।
विघटन यो विघटन यसको समय सक्यो, यसको पुरै मृत्यु भयो, यसको डेट एक्सपायर भयो, यो जोडिएला भोलि फेरि मिल्ला, यही संसद पुनर्स्थापना भएर देशलाई अलिकति केही न केही विकास देला भन्ने आशा गर्नु यो झिनो आशा हो, बालुवामा पानी हाले जस्तो हो।
त्यसो भने सङ्कटकाल लाग्छ देशमा?
सङ्कटकाल त लाग्छ, मैले योभन्दा अगाडि भनेको मिडियामा पनि सैनिक शासन लाग्छ र यो फागुनको 2 गतेसम्ममा भन्दा अगाडि 14 दिनभन्दा अगाडि बोलेको, 2 विक अगाडि बोलेको।
अबको कति समयपछि ठ्याक्कै सङ्कटकाल लाग्छ तपाईँको?
सङ्कटकाल त अहिले लागिरहेछ, रातारात के भन्छ सेनाहरू परिचालन गरेका छन्, त्यो पनि मैले आजभन्दा अगाडि बोले मिडियामा हो।
यो त अहिले त अलिकति
यो त कास्टिङ मात्रै हो, सेना परिचालन हुन्छ।
सुरु त भइसकेको छैन नि, जुन खालको चाहिँ ठ्याक्कै लाग्ने वा नलाग्ने
सेना परिचालन तपाईँको कडा कानुन कु गराउने भनेको तपाईँको जेठको 20 गतेदेखि साउनको 4 गतेसम्मको स्थितिमा सैनिक शासन लाग्छ। त्यति बेला
सङ्कटकाल चाहिँ कसरी लाग्छ भनिदिनुहोस् त।
अहिले सेना परिचालन गरेर अलिकति देशमा अलिकति आन्दोलनहरूलाई अलिकति राज्य पक्षमा बसेका अहिलेको केपी ओलीज्यू भनौँ, राष्ट्रपति भनौँ, सेना भनौँ, प्रधान सेनापति भनौँ, उहाँहरूको माध्यमबाट अलिकति कडाइ गर्नलाई उसमा सडकमा सेना छोडिन्छ।
चुनाव भयो भने पनि सङ्कटकाल लाग्छ तपाईँको छोकुवा हो यो।
सङ्कटकाल नलागिकन सेना परिचालन नगरिकन चुनाव के भन्छ सम्भवै छैन। फर्स्ट सेना परिचालन, त्यसपछि चुनाव हुनुपर्छ। पुरै सेक्युरिटी कडा गरेर मात्रै चुनाव गराइन्छ। योपालिको चुनावमा त्यस्तो खालको योग बलाबलको स्थिति बनाएको छ। राज्य पक्षबाट जनतालाई अलिकति दमनको स्थिति पनि बन्छ।
त्यसो भने अब लगभग हामी छोट्याउँदैछौँ र कुराकानीकै सिलसिलामा छौँ।
र नेपालमा 78 साल मिश्रित फल छ। अब जेठको 20 गतेदेखि साउनको 4 गतेसम्म खराबको समय छ। त्यति बेला यी यस्ता प्राकृतिक घटनाहरू, नराम्रा कुराहरू, बलात्कारीका घटनाहरू पश्चिम दिशामा, देशको नेपालको बीच भाग नारायणघाटबाट पश्चिम दिशामा हुन्छ भने र कहिलेदेखि राम्रो हुन्छ त भन्दाखेरि 2078 सालको मङ्सिर महिनाकोदेखि चाहिँ फागुन चैत महिनासम्मको स्थितिमा त्यति बेला सौम्य स्थिति हुन्छ, शान्त स्थिति हुन्छ, अलिकति मान्छेलाई गरी खाने वातावरण सजिलो हुन्छ। जस्तो ठेला मजदुरी गरेर खाने, दुई चार पैसा कमाएर खाने, तपाईँ हामी जस्तो ज्योतिषी जजमान गरेर मिडियाकर्मीहरूलाई अलिकति सहजको वातावरण चाहिँ 78 सालको सबैलाई व्यावसायिक वर्गलाई, मिडियम वर्ग, तल्लो वर्गलाई सहजको वातावरण भनेको 2078 सालको मङ्सिरदेखि चैतसम्म चाहिँ अलिकति राम्रो हुन्छ गरी खाने भाँडो। र यता अब आजैदेखि भनौँ न, आजको मितिबाट चाहिँ 78 सालको उसम्म चाहिँ 77 सालको अहिले फागुन महिनाको आज तपाईँको लगभग 10 गतेदेखि लिएर 77 सालको फागुन 10 गतेदेखि 78 सालको भदौ असोज 4 गतेसम्मको स्थिति त्यति राम्रो स्थिति छैन, गलत फल छ अलिकति।
समग्रमा 2078 साल शुभ कि अशुभ?
78 सालको 6 महिनाको समय पूर्वार्ध यता वैशाखदेखि असोजसम्मको स्थिति खराब समय, अशुभ समय, नराम्रा घटनाहरूको समय, गलत समाचारहरू र 78 सालको यता पूर्वार्ध असोजसम्म नराम्रो, असोजदेखि पछाडि मङ्सिरदेखि पछाडिको स्थितिमा चैतसम्म राम्रो, कार्तिकसम्म नराम्रो भयो सुरुको, पूर्वार्धभन्दा उत्तरार्ध राम्रो, पछाडिको स्थिति राम्रो, 6 महिना यताभन्दा 6 महिना उता चाहिँ राम्रो छ। 78 साल मिश्रित फल छ भन्नुपर्छ यस अर्थमा।
तपाईँले सुरुवातमा नै भनिहाल्नुभयो होइन, केही नेताहरू चाहिँ जेल जानेसम्म सम्भावना हुन्छ भन्नुभयो। कतिजना नेताहरू चाहिँ जेल जाने सम्भावना देखिन्छ?
जेल जान सक्ने सम्भावना भनेको माधव कुमार नेपाल र प्रचण्डको धेरै नराम्रो कुरा चलेको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई अदालतले चिट पनि सायद काटिसक्यो, भ्याइसक्यो, के छ हो, अब राजनीतिको त म के जान्नु, तर कानुन झमेला बिहोर्नुपर्छ। जेल परे जत्तिकै उहाँहरूले दुःख कष्ट बिहोर्नुपर्छ।
तपाईँले त भन्दै आउनुभएको थियो योभन्दा अगाडि मिडियामा चाहिँ देशमा ठुलै नेताको चाहिँ हत्या हुन्छ भन्नुभएको थियो, यो कुन आधारमा भन्नुभयो?
ठुलै नेताको हत्या त्यो मैले ग्रहकै भाषामा त्यति बेला सूर्य र शनिको एकदम परस्पर दृष्टि थियो। त्यस टाइममा आजका 14 दिनभित्रमा देशमा गोली चल्न सक्छ, फागुन 2 गतेसम्म भनेको थिएँ। फागुन 2 गतेभन्दा अगाडि 14 दिन अगाडि भनेको थिएँ, 2 हप्ता अगाडि, फागुन 2 गतेभन्दा 2 हप्ता अगाडि बोलेको।
गोली चल्छ।
अब 2 हप्ताभित्रमा 14 दिनभित्रमा चाहिँ देशमा गोली चल्न सक्छ, ठुलो नेताको हत्या हुनसक्छ या अस्पताल बेड भर्ना हुनसक्छ, केही न केही नराम्रो अप्रिय घटना घट्छ भनेको त्यो भनेको 4 4 5 7 1 1 विकमै 2 विकभित्रमा हुन्छ भनेको 1 विकभित्रमा केन्द्रीय नेता के झा भन्ने उहाँ सिराहा मरेछन् नि, मलाई त ठ्याक्कै नाम थाहा भएन, एकजना ठुलै केन्द्रीय नेता मरे, गोली लागेर मरे या के भन्छ यो पार्टीपाती लडेर मरे, यो सिराहामा, सिराहा सर्लाही कथा हो। केन्द्रीय नेता एकजना मरे, एकजना काठमाडौँमा पनि मरे भन्ने सुनियो र एकजना ठुलै चोटपटक लगाएर अस्पतालमा बेड भर्ना छन् भने 3 जना नेता अलिकति नाम चलेका बहुप्रतिष्ठित मान्छे केन्द्रीय नेताहरूलाई असर पर्यो, अध्यक्ष केन्द्रीय नेतालाई एमालेको साथीहरूलाई असर पर्यो भन्ने खालको कुरो सुनियो। त्यहाँ एमाले काङ्ग्रेस मैले तोकेको थिइनँ, पार्टीको वरिष्ठ नेता बहुप्रतिष्ठित नाम चलेका मान्छेलाई मृत्यु चाहिँ एकजना त मरे, त्यो कुरो मिलो, त्यो मिलो। र दोस्रो कुरो सैनिक शासन लागू हुनसक्छ, गोली चल्न सक्छ भनेको थिएँ। राति राति के भन्छ एक हप्ता पछाडि मैले भने अब भविष्यवाणी दिएको एक हप्ता पछाडि चाहिँ सेना परिचालन गरे, सकरपथ परिक्रमा गराउन थालेँ, अलिकति कडाइ कडाइ गरेँ। त्यो चाहिँ मैले स्टार अनलाइनमा बोलेको थिएँ।
त्यसो भने तपाईँले एउटा कुरा पनि खुलस्त पारिदिनु, नेकपाको चाहिँ यो दोहोरी कहिलेसम्म चल्छ, कहिले अन्त्य हुन्छ?
यो पार्टी मिल्दैन, यो विघटन भयो मिल्दैन, मिले पनि जनतालाई आँखामा छारो हाल्न मिल्ने हो। प्रचण्ड र बाबुराम मिल्नु भनेको जनतालाई आँखामा छारो हाल्न मिल्ने हो। काटे घाउ दबाई लाउँदा निको भयो भने जस्तो चाहिँ हुन्छ, तर त्यो दाग चाहिँ देखिरहन्छ भने त भोलिको दिनमा अलगै हुन्छ। र प्रचण्ड र बाबुराम कहिले मिल्दैन, यो पनि ठोक्का गर्छु म।
प्रचण्ड र बाबुराम पनि मिल्दैन।
ए सरी, प्रचण्ड र बाबुराम मिल्यो, प्रचण्ड बाबुराम नेपाल त अलिअलि मिल्लान्, सबैभन्दा नमिल्ने भनेको चाहिँ खड्गप्रसाद ओली र प्रचण्ड कहिले पनि मिल्दैन।
नेपाल नेपाल तर 3 वर्ष अगाडि त मिल्यो हो नि।
त्यो मिले जस्तो देखाएको मात्रै हो। गरममा त्यही मैले भनिनँ, काटे घाउ मलम लगाउँदा निको भयो, दाग चाहिँ देखिरह्यो भने त अहिले ठ्याक्कै त्यही सङ्केत आइगयो त नि। अहिले नमिलेको एकअर्कामा लडाइँ छ त, त्यो कहिल्यै पनि मिल्दैन। किनकि खड्गप्रसाद ओलीको ग्रहबाट हेर्दाखेरि मकर राशि भनेपछि 10 अङ्क भयो, 11 12 1 2 3 पञ्चम स्थान पऱ्यो केपी ओली र ए के अरे ऊ पुष्पकमल दाहाल, पुष्पकमल दाहालबाट हेर्दै जाँदाखेरि छविलाल दाहाल भन्नु पऱ्यो, उहाँको छविलाल मिथुन राशि 3 4 5 6 7 8 9 10 अष्टम स्थान। के पुष्पकमल दाहाल प्रचण्ड, छविलाल दाहाल उहाँको राशि नाम, उहाँको सुनेअनुसारको मैले फर्स्ट नामलाई समाउँदा पुष्पकमल दाहालको लागि खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ मृत्यु स्थानमा पर्नुहुन्छ। उहाँ खड्गप्रसाद ओलीको राशि पुष्पकमल दाहालको राशिलाई लग्न मानेर मिथुन राशिबाट गन्दै जाँदा खड्गप्रसादको मकर राशि अष्टम स्थानमा पर्छ।
त्यो दुईजना चाहिँ नमिल्ने।
भनेपछि उसको लागि चाहिँ पुष्पकमल दाहालको लागि केपी ओली मृत्युतुल्य कष्ट हो। केपी ओलीसँग मिलेर पुष्पकमल दाहालले प्रगति गर्ला भन्नु छैन, पुष्पकमल दाहालको सल्लाहमा चल्यो भने केपी ओली डामाडोल हुने स्थिति छ। त्यो त्यही डामाडोल हुने स्थिति छ अझै पनि।
डामाडोल त भइसक्यो नि।
यो जिन्दगीमा नमिल्नै राम्रो हुन्छ उहाँहरूलाई, मिलेर गर्न सक्दैनन् उहाँहरूले।
त्यसो भने अब
बरु खड्गप्रसाद ओलीले यदि राम्रो देशलाई म विकास निकास गर्छु भनेर देशको लागि भक्तिभावमा सोच्ने हो भने युवा नेतासँग मिलेर अगाडि बढ्यो भने केपी ओली भोलिको दिनमा अलिकति पृथ्वीनारायण शाह जतिको चाहिँ मान्ने गुन्ने हुन सक्छन्। भोलि मरेर गयो भने पनि पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाए जस्तो केपी जयन्ती मनाउन सक्ने स्थिति जनताले बन्न सक्छ। पृथ्वीनारायण शाहको ग्रह र केपी ओलीको ग्रह झन्डै झन्डै मिल्न आइरहेछ। अलिकति कम्युनिस्ट नेता मध्येमा अरूलाई कुर्सीको लागि लड्नु छ, देशको के भन्छ नालापानी के भन्छ कालापानीलाई सम्झौता गर्नु छ, कमिसन खानु छ अरू नेतालाई, यहाँ मेरो बाउ नै भए पनि म बोल्न डराउँदिनँ। र केपी ओलीमा अलिकति केही न केही अरू नेताको तुलनामा भक्तिभाव देखियो। किनकि कम्युनिस्ट सिद्धान्तले भन्छ, मार्क्सवाद लेनिनवादले भन्छ आफ्नो देशको धर्म नीति संस्कृतिलाई कहिल्यै पनि भुल्नु हुँदैन।
धर्म कर्ममा भक्तिभाव देखियो होइन।
सिद्धान्त चाहिँ के भन्छ देशलाई विकास दिन दिन चाहे मर्नु परोस् चाहे मार्नु परोस्, जुनसुकै सिद्धान्त अवलम्बन गर्नु परोस्, तर आफ्नो देशको धर्म संस्कृति बिर्सियो भने त्यो कम्युनिस्ट भएन भन्छ। र त्यो अनुसारले अवलम्बन गरेर केपी ओली पनि पशुपति दर्शन गर्न जानुभयो। त्यो पनि एउटा अलिकति जनतामा उत्साहको कुरो भयो, त्यो खुसी लाग्दो कुरो भयो। तर साँच्चै भन्नुपर्दा नेपालमा कम्युनिस्ट छैन, कमाउनिस्ट छ धेरै। कम्युनिस्ट सिद्धान्त थियो नेपालमा भने मार्क्सवाद लेनिनवाद प्रचण्डपथ जिन्दाबाद भनेर हामी हिजै हामी नै के भन्छ रोडमा चाहिँ केही गर्लान् कि भनेर हामीले भोट दिएको हो नि त। अलिअलि नाराबाजी हामीले पनि गरेका हो नि त, हामी पनि यही देशको जनता हो नि त, हामीले पनि एउटा राम्रो मान्छे आओस् केही होस् भनेर। त त्यस्तो थियो भने प्रचण्डले मार्क्सवाद लेनिनवादको सिद्धान्त कहाँ फलोअप गरे त?
उही चाहिँ लुट्दै फटा गर्दै चाहिँ मान्छेलाई दुःख दिँदै उचाल्दै जनतालाई आन्दोलनमा बोलाउँदै उ गर्छन्। हिजो चाहिँ जनता कोरोना भाइरसमा भोकमरी लागेर भात खान नपर्दा एउटा चाउचाउ बाँड्न जनताको दैलोमा जान नसक्ने पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, यो सान्दर्भिक कुरा गरेको है। आज जनता कुर्सीको लागि चाहिँ जनता रोडमा ल्याएर चाहिँ 2-2 हजार 5-5 हजार दिएर जनता ल्याउन सक्ने केपी ओली के अरे पुष्पकमल दाहाल र यो माधव कुमार नेपाल कहाँसम्मको चाहिँ विद्वान त हो भनेर सोच्नु। पढेर मात्रै हुँदैन, पढेको विद्वान हुनुपर्छ। केपी ओली चाहे औँठा छापोस्, तर केपी ओलीले अलिकति जनताको नजरमा आउनको लागि अलिक पब्लिक फिगरमा आउन मैले केही गर्नुपर्छ, मरेर जाँदा केही लानुपर्ने छैन भने जस्तो हिसाबले अरू कम्युनिस्ट नेताको तुलनामा केपी ओलीले केही राम्रो काम गरेको, यो भण्डाफोर गरौँ, धेरै राम्रो गरौँ। यो लडिरहनुभन्दा एकअर्का जुधिरहनुभन्दा तै रानी मैरानी को भर्ने कुवाको पानी भन्नुभन्दा बरु जनतामा जाउँ नि त, युवा नेतालाई चान्स दिउँ भन्न खोजेको खालको भाव बुझाइरहेको छ यहाँनिर। त्यस कारणले म चाहिँ अरूको तुलनामा केपी ओलीलाई अलिकति ठिकै गरौँ जस्तो लाग्छ। तर यो होइन कि म केपी ओलीको झोला बोकेर हिँड्ने होइन, म देखेको कुरो बोलिदिने हो। र यहाँ अलिकति भविष्यवाणी गर्दै आउँदा देशका ग्रहगोचरको भाषाबाट आउँदा त्यहाँ दुई चार कुरा अब राजनीतिक अस्तव्यस्तता देख्दा दुई चार कुरा नेपाली नागरिक भएकोले गर्दा चित्त नबुझेको कुरा मैले अलिकति पोखेको मात्रै हो, तितो सत्य पोखेको मात्रै हो।
गुरु, अब तपाईँले युवा नेताको कुरा गरिरहनु भयो होइन, युवा नेताहरू त धेरै हुनुहुन्छ, त्यो सँगै चाहिँ अलिकता जनताहरूले चाहिँ अलिकता पत्याउनु भएको चाहिँ युवा नेता भइदिया हुन्थ्यो, प्रधानमन्त्रीसम्म पनि भइदिया हुन्थ्यो भनेर चाहिँ धेरैले अपेक्षा गरेको रवि लामिछानेलाई पनि मान्छेले त्यहाँसम्म गइदिया हुन्थ्यो भनेर चाहिँ अपेक्षा पनि गर्नुभएको छ। अहिलेको समयमा ठ्याक्क उहाँले चाहिँ पत्रकारिता फिल्डमा पनि अलिकता ग्याप पनि गर्नुभएको छ। के उहाँ चाहिँ अब भोलिको दिनमा चाहिँ चुनावमा जाने चाहिँ तर्खर हो वा के छ, ग्रह गोचरमा चाहिँ के देखिन्छ?
चुनावमा जान सक्ने स्थिति रवि लामिछानेको राम्रो छ ग्रहगोचर। मैले उहाँको त अब जन्ममिति पाएको छैन, तर उहाँको धेरै प्रकाण्ड विद्वान गुरुवरहरूले भविष्यवाणी विश्लेषण गरे अनुसारको उहाँको कुण्डलीमा बाह्रौँ भावमा सूर्य छ भन्ने कुरो गरेका छन्। प्रधानमन्त्री बन्न कि लग्नमा सूर्य हुनुपर्छ कि पाँचौँ स्थानमा सूर्य हुनुपर्छ।
तर जनताले त भन्नुभएको छ, ग्रहमा चाहिँ छ कि छैन भनिदिनुहोस् न।
जनताले त भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्ने योग छैन केपी ओलीको, यो के अरे केपी ओलीको प्रधानमन्त्री भएर बन्ने योग छ।
रवि लामिछाने।
रवि लामिछानेको कुरो है, हाम्रो केपी ओलीको कुरातिर लगिहालेछ फेरि त्यतै गएछ। र रवि लामिछानेको तुलनामा बाह्रौँ भावमा सूर्य छ रवि लामिछानेको। बाह्रौँ भावमा सूर्य हुँदा रवि लामिछाने सञ्चार मन्त्रीसम्म बन्न सक्छन्। सञ्चार मन्त्रीको क्षेत्रमा लागे भने रवि लामिछानेले देश र जनतालाई विकास र निकास राम्रो दिन सक्छन् र प्रधानमन्त्री बनेर देश चलाउन सक्ने क्षमता रवि लामिछानेमा छैन। त मैले उसको योग्यता छैन, क्षमता छैन भन्न खोजेको होइन। ग्रह गोचरीय भाषाबाट जति उहाँले सञ्चार क्षेत्रलाई फलोअप गर्न सक्नुहुन्छ, जति सञ्चार क्षेत्रलाई राम्रो के भन्छ पर्फर्मेन्स दिन सक्नुहुन्छ, त्यति पर्फर्मेन्स सञ्चार क्षेत्रमा दिए जति पर्फर्मेन्स प्रधानमन्त्रीमा प्राइम मिनिस्टरमा दिन सक्ने योग छैन। किनकि उहाँको बाह्रौँ भावमा सूर्य छ। बाह्रौँ भाव भनेको कुण्डलीको बाह्रौँ भाव भनेको सञ्चारको क्षेत्र हो, त्यहाँबाट सञ्चारको विचार गरिन्छ। उहाँको बाह्रौँ भावमा सूर्य भएर त उहाँ पत्रकारिता क्षेत्रमा धेरै के भन्छ तगडा प्रखर वक्ता भन्नुभयो।
अब्बल दर्जा।
उहाँले धेरै मान्छेलाई उद्धार गर्नुभयो। उहाँले सञ्चार क्षेत्रमै बसेर देश र जनतालाई विकास र निकास दिन सक्नुहुन्छ, सञ्चार मन्त्री बन्न सक्नुहुन्छ। कि लग्नमा सूर्य हुनुपर्छ कि पञ्चम स्थानमा सूर्य हुनुपर्छ, बलाबलको स्थिति हुनुपर्छ सूर्यको, र त्यस्तो भयो भने प्रधानमन्त्री बन्न सक्छ। प्रधानमन्त्री बन्ने योग छैन, सञ्चार मन्त्री बन्न सक्ने योग छ रवि लामिछानेको प्रसङ्गमा। र केपी ओलीको त कुरै छोडिदिउँ, केपी ओलीको र खड्गप्रसाद ओली हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको र पृथ्वीनारायण शाहको कुरा बराबर छ। प्रधानमन्त्री बरु केपी ओलीलाई नै बनाउँदा केही अरू बुढा नेताको तुलनामा है केपी ओलीलाई नै बनाउँदा अलिकति विकास निकास देशले दिन सक्छ अरूको तुलनामा।
ओके, ल ठिक छ, त्यो त्यतापट्टि भइहाल्यो। अब तपाईँले 2078 सालको कुरा हामीले कोट्याउँदैछौँ होइन। अब 2078 सालको हामीले लगभग थोरै थोरै कुराहरू बाँकी छ। अब राशि अनुसार चाहिँ कतिवटा राशिलाई शुभ छ अलिकति क्लियर पारिदिनु।
अब राशि अनुसार 78 साल मकर राशिको लागि धेरै राम्रो छ। वृश्चिक राशिको लागि पनि चाहिँ 6 महिना समय खराब छ भनी गएँ मैले। देशको वृश्चिक राशिको आधारमा मान्छेलाई पनि त्यही प्रभाव पर्ने हो। यहाँ बन्दुक पड्क्यो भने हामीलाई पनि छिटा पर्छ भने जस्तै असोज कार्तिकसम्मको स्थिति त्यति राम्रो छैन। 78 साल वैशाखदेखि लिएर कार्तिकसम्मको स्थिति वृश्चिक राशिलाई खराब छ। त्यहाँबाट उता चाहिँ वृश्चिक राशिलाई राम्रो छ, देशको पनि विकास हुन्छ। र अरू तुलनामा सबैभन्दा अच्छा भनेको वृष राशि, कर्कट राशि, मकर राशिलाई धेरै राम्रो छ। यो तिन राशिलाई।
फेरि दोहोऱ्याइदिनु त यो।
वृष राशि तपाईँको यो कुण्डलीबाट हेर्दाखेरि वृष राशि, मकर राशि, त्यसपछि कर्कट राशि, यो तिनवटा राशिलाई अत्यन्त राम्रो छ 78 साल।
अन्यलाई त मिश्रित।
अन्यको लागि मिश्रित फल छ। वृश्चिकको लागि, नेपालको पनि वृश्चिक राशि हो, वृश्चिकको लागि पूर्वार्ध राम्रो छैन, उत्तरार्ध राम्रो छ। के भन्छ वर्षको पूर्वार्ध भनेको सुरुदेखि बिचसम्म पूर्वार्ध खराब छ। कार्तिकसम्म, मङ्सिरदेखि उता चैतसम्म धेरै राम्रो फल छ। त्यो पनि मेरो ग्यारेन्टी नै ठोकुवा। यो मैले अहिले बोलेका कुराहरू ग्यारेन्टीको साथ नै हो, सबै बोलेका कुरा
यो रेकर्ड भइरहेछ नि फेरि।
होइन। रेकर्ड भइरहेछ, लाइभै जाओस्, मलाई त्यो टेन्सनको कुरो होइन, किन मैले पढेको आधारमा थ्योरीबाट बोल्दैछु। मैले यहाँ हचुवा तल बोलेको होइन, मैले आफूले पढेको सर्टिफिकेटहरू पेस गर्नु पर्यो भने तयार छु। मैले प्राइभेट सङ्घ संस्थाबाट ज्योतिष तीन खालका हुन्छन्। एउटा विश्वविद्यालयबाट 6 वर्ष पढेर आएको क वर्गको ज्योतिष हुन्छ र ट्रेनिङ इन्स्टिट्युटबाट तालिम संस्थाबाट सिकेको ख वर्गको ज्योतिष हुन्छ, बाबुबाजेबाट सिकेर आएको ग वर्गको ज्योतिष हुन्छ। म ख वर्ग अन्तर्गत पर्छु।
ओके।
म बेला बेला टाइम टाइममा यहाँ वरिष्ठ गुरुहरूसँग तालिम पनि लिन गइरहेको छु र मास्टर डिग्रीसम्मको अध्ययन गरेको प्राइभेट संस्थाको ऊ पनि छ। र पढेको सर्टिफिकेट भनेको त एउटा डिग्री भनेको त पैसा तिरेको रसिद मात्रै हो। पढेको विद्वान भन्दा पनि पढेको विद्वान राम्रो हुन्छ भन्छन्। मसँग प्र्याक्टिकल ज्ञान धेरै छ, 8-9 वर्ष भयो ज्योतिषी गरेको। पहिला पार्ट टाइम गर्थेँ, अहिले फुल टाइममा म केन्द्रित छु। यो 4.5 वर्ष जति भयो अहिले यसैमा लाएर अनुभव गरेको। यो अनुभवको ज्ञानको आधारमा र मुखबाणी आएको अलिकति दैव ज्ञानबाट पनि कति कुराहरू बोलिरहेको छ। अलिकति मलाई महाकालीको शक्ति आएको छ, महाकालीको के भन्छ प्रकट बाणीहरूबाट पनि बोलिरहेको छु।
गुरुलाई मैले यो रेकर्ड किन छ भनेर भनेको छु भने विशेष गरेर यो हामीले यो खिचिसकेपछि रेकर्ड त हुने नै भयो, तर 3 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ रेकर्ड राखेर राख्नुहोस् भनेर चाहिँ एपी1 टेलिभिजनमा भन्नुभएको थियो।
हुन्छ नि,
उहाँले रेकर्ड राखेर राख्नुहोस् र मलाई भोलिको दिनमा तपाईँले एउटा पनि प्रश्न सोध्नु पर्दैन भनेर चाहिँ भन्नुभएको थियो। त्यो कारणले मात्रै स्पष्ट रूपमा चाहिँ।
होइन भोलिको दिनमा तपाईँले यो फुटेज एउटा पनि डिलिट नगर्नुहोस्, सबै राख्नु। मैले बोलेका कुराहरू यो मिल्यो यो मिलेन भने भोलि मलाई प्रत्युत्तर तपाईँलाई प्रश्न गर्न पनि सजिलो होस् भनेर बोलिरहेको छु नि, सबै हिसाब गरेर मैले त, किनकि कामको अनुभव छ मलाई, ज्योतिषी काम गरेको मेरो पेसा नै यही हो। यही पेसामा मलाई अलिकति कन्फिडेन्ट छ, कन्फिडेन्ट साथ म एकदम निर्धक्क भएर बोलिरहेको छु। अब हुनसक्छ मान्छे हो, बोल्दै जाँदा एउटा दुईवटा शब्दहरू कति तलमाथि पनि हुनसक्ला, त्यसको लागि क्षमाप्रति छु। तर यहाँ मैले प्रचण्डको, माधव कुमार नेपालको, झलनाथको, रामचन्द्र पौडेलको, बाबुरामको गरेर चाहिँ अझै 27 महिनाको स्थिति खराब छ। 79 सालको 2079 BS Vikram Samvat माघसम्मको स्थिति खराब छ। त्यहाँबाट उता उहाँहरूको राम्रो पनि हुनसक्ला, तर मैले उहाँहरूलाई डोमिनेट गरेर भनेको होइन। उहाँहरूले गरेका गलत कुराहरू केही कोट्याएँ, यो कुरो चित्त बुझेर यो साह्रै गलत गर्नुभयो भनेर चित्त नबुझेको कुरो उहाँहरूलाई जानकारी पनि पुगोस् यो माध्यमबाट भने, र त्यहाँबाट उताको स्थितिमा राम्रो छ, त्यहाँबाट उताको स्थिति उहाँहरूले पनि चान्स पाउनु होला। तर उहाँहरूको समय अब राजनीतिक स्थिति यसमा चाहिँ राजनीति गरेर पैसा कमाउला खाउला भन्ने स्थिति चाहिँ 2080 सालको वैशाखदेखि उता चाहिँ त्यो चाहिँ माइनसै भएर जान्छ। एकदम 100मा 70% चाहिँ माइनस हुन्छ। राजनीति गरेर पैसा कमाऊ, बिल्डिङ ठडाउँ भन्ने स्थिति त्यतातिर चाहिँ सोच्नु भनेको विनाशकालै विपरीत बुद्धि हो, सबै नेतालाई भनिदिन्छु म। त्यो चाहिँ ग्रहको भाषाबाट, ग्रहको न्यायचक्र, शनि ग्रहको न्यायचक्र अनुसार बोल्दैछु म।
पक्कै पनि अब लगभग अन्त्यमा छौँ र विशेष गरी पछिल्लो अवस्थामा एउटा विषयवस्तुले पनि सामाजिक सञ्जाल अत्यधिक तताएको छ। त्यो विषयवस्तु भनेको बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल सपना रोका मगरले उहाँलाई चाहिँ उहाँमाथि ह्यारेसमेन्ट भयो, उहाँलाई चाहिँ एउटा धम्कीपूर्ण चाहिँ भाषा प्रयोग गरियो भनेर चाहिँ विनयजङ बस्नेतलाई चाहिँ अहिले जेलमा चाहिँ हालिसकेको अवस्था छ। ती दुई बिचको विवादलाई लिएर चाहिँ तपाईँको आफ्नो धारणा पनि राखिदिनु होला र ग्रह गोचर अनुसार पनि केही क्लियर पारिदिनु होला।
अब ग्रह गोचरबाट भन्दा विनयको तुलनामा भन्दा अहिले शनि ग्रहले अलिकति भ्रमण गरेर चाहिँ आफ्नै राशिमा सपनाको ग्रह अलिकति बलियो छ। अब विनयजङ्गले यदि गलतै नगरेको भए पनि अब ग्रह कमजोर भएको बेला राम्रै बोल्दा पनि मुद्दा लाग्छ भने जस्तो हुन्छ। ग्रह कमजोर भएको बेला अहिले विनयजङ्गको र सपना के भन्नु, सपना रोका मगर भनेपछि सपनाको तुलनामा र विनय फर्स्ट नामलाई समाउँदा उहाँहरूको जन्ममिति मलाई उपलब्ध नभए पनि फर्स्ट नामको आधारमा राशि समाउँदा सपनाको ग्रह अलिकति बलवान भएको छ।
रोका मगर।
अब विनयजङ्गलाई लामो सजाय चाहिँ हुँदैन भन्छु म। विनयजङ्गलाई 3 महिना 6 महिना 1 वर्षसम्मको चाहिँ जेल चलान हुन सक्ला, त्यो बिचमा जरिवानामा छुटाउन सक्ने स्थिति पनि छ। अब त्यो उहाँहरूको राजनीतिक विवाद, उहाँहरूको व्यक्तिगत इजु त मलाई पुरा थाहा भएन। ग्रहको भाषाबाट कसको जित कसको हार हुन्छ भन्ने तुलनामा हेर्दा चाहिँ सपना रोकाले अलिक विनयजङ्गलाई अझै 6 महिना जति दमन गर्न सक्ने स्थिति छ। त्यहाँबाट उता जरिवानामा छुट्छन् भन्न सक्छु म ग्यारेन्टी गरेर। र यसमा अरू अब के भन्छ समय पनि धेरै लामो लियो। एउटा मैले किताब छापेको छु, यो किताबको बारेमा पनि केही बोल्न चाहन्छु। र यो किताबको स्थितिमा भन्नुपर्दा यो ज्योतिषी जान्दै नजान्ने 2 क्लास 5 क्लास पढेको विद्यार्थीहरूको लागि पनि यो एउटा किताब तयार पारेको छु मैले। ज्योतिषी सिक्न इच्छा हुने ज्योतिषकर्मीहरूको लागि र ज्योतिषमा आचार्य, मास्टर डिग्री, PhD, MPhil गर्दै गरेका मान्छेलाई प्रिपरेसन क्लासको लागि पनि सजिलो होस् भनेर मैले ट्युसन कक्षा पनि सञ्चालन गरेको छु। 2 क्लास 5 क्लास पढेको मान्छे, ज्योतिषको जब पनि नजानेको मान्छेलाई साइन्टिफिक फर्मुला अनुसार कक्षा 8, 9, 10 को अङ्कगणितको आधारमा नेपाली भाषामा उल्लेखित स्पष्ट। 2 महिना जति मसँग ट्युसन पढे, विश्वविद्यालयमा 6 वर्ष पढेर आएका विद्यार्थी र मसँग 2 देखि 3 महिना पढेका विद्यार्थीलाई फिल्डमा उतार्दाखेरि फलादेश गर्न र ग्रहफल भन्न सक्ने र चिना लेख्न सक्ने दक्ष बनाउनको लागि मैले त्यो हेतुले एउटा किताब नेपाली भाषामा लेखेको छु। नेपाली अङ्ग्रेजी दुइटै भाषामा मैले पनि तालिम गरेको, भारतको दार्जिलिङबाट ज्योतिषशास्त्रमा मास्टर डिग्रीसम्मको अध्ययन गरेको र बेला बेला यहाँ प्रकाण्ड विद्वान गुरु काठमाडौँ दिल्ली बजारतिर बाबा गोरखनाथ पञ्चाङ्ग पञ्चाङ्गकार श्रीकेश कोशी गुरुहरूसँग तालिम लिएको आधारमा पनि मैले एउटा किताब लेख्न सफल भएको छु। साइन कस्टेनको मानको आधारमा साइन्टिफिक क्यालकुलेटर हान्न सक्दा क्यालकुलेटर थिचेको भरमा 2 महिनाभित्रमा चिना लेख्न सक्ने दक्ष बनाउने ज्योतिष जान्दै नजान्नेलाई र अरू 2 महिना जति कुन कोठामा कुन ग्रह अवस्था के हुन्छ, 12वटा कोठामा 12वटा राशिमा 9वटा ग्रह गोचर भ्रमण गर्दाखेरि के कस्तो प्रभाव पर्छ कुन कुन राशिलाई भनेर फलादेश गर्न सक्ने दक्ष बनाउने र चिना लेख्न सक्ने दक्ष बनाउने र 2 क्लास 5 क्लास पढेका मान्छेलाई पनि ज्योतिष सिकेर केही गरौँ बाबुबाजेको पेसा भनेर ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै जातिलाई यो गणित विद्या हो, जुन जातले पढ्दा पनि हुन्छ, यसमा जातीय विभेद छैन। त्यसका लागि चाहिँ साइन कस्टेनको फर्मुला हान्न सक्ने मान्छेलाई चिना लेख्न सक्ने हेर्न सक्ने 2 महिनादेखि 4 महिनाभित्रमा पर्फेक्ट ज्योतिष बनेर एउटा ज्योतिषी पेसा गरौँ, मान्छेलाई ग्रहफल भनौँ भन्ने खालको एउटा गरिखाने भाँडो पनि हुन्छ र ज्योतिष जजमानको कर्मकाण्ड पनि म अलिअलि सिकाउँछु र यसमा वास्तु सम्बन्धी ज्ञानहरू पनि हुन्छ। यो एउटा विज्ञान सम्मत कुरो हो। यो गरिखाने भाँडो भनेर कति मान्छेले डोमिनेट गर्लान्, एउटा एउटा पेसा त गर्न भगवान्ले यो कर्म गरेर खा भनेर सबैलाई दिएको हुन्छ। कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही रोडमा भिक्षा माग्दैछन्, कोही ज्योतिषी गर्छन्, कोही जजमान गर्छन् र ज्योतिषमा इन्ट्रेस्ट राख्ने मान्छे ज्योतिष सिकेर ज्योतिष सम्बन्धी ज्ञान लिएर ज्योतिषै पेसा गर्नुपर्छ भन्ने पनि त्यसमा कुनै के भन्छ दबाब छैन। ज्योतिष सिकेर आफ्नो ज्ञानको लागि पनि सिक्न सके मान्छेले र ज्योतिषमा इच्छा हुनेको लागि ज्योतिष गर्दै गरेका मान्छेलाई, ज्योतिषी पढेर मास्टर डिग्री पिएचडी गर्दै गरेका मान्छेलाई चिना लेख्न सक्ने छिटो जन्मकुण्डली लेख्नलाई साइन कस्टेन्टको फर्मुला अनुसार छिटो प्रविधिमा चिना लेख्न सक्ने र फलादेश गर्न सक्ने प्रिपरेसन क्लास होस् पढेका पर्फेक्ट मान्छेलाई र पढ्दै नपढेका जान्दै नजान्ने मान्छेलाई चिना लेख्न सक्ने हेर्न सक्ने दक्ष होस् भनेर यो किताब दर्शाएको चाहिँ नेपाल ज्योतिष परिषद भनेर लेखेर मैले क्यामेरा पनि देखाइरहेको छु। र म नेपाल ज्योतिष परिषद दैलेख शाखा समितिको कोषाध्यक्ष हुँ, मेरो घर दैलेख हो र यसले यो लकडाउनदेखि यता काठमाडौँमा पनि बेला बेला मिडियाहरूमा आएर बोलिरहेको छु। सबैको लागि सहज होस् र ज्योतिष सिक्ने इच्छा हुनेलाई मेरो सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्नु। मेरो एनसेलको नम्बर 9842202534 हो, एनटिसीको नम्बर 9842202534 हो, एनसेलको नम्बर 9826552950 हो। र यो भिडियोमा पनि निरन्तर देखिरहने गरी नम्बर दिइन्छ, त्यसमा पनि उठा फोन गरेर हजुरहरूले लाभ लिनुहोला। र काठमाडौँ उपत्यकाभरि कर्मकाण्ड गराउनु परे, विवाह व्रतबन्ध पास्निकहरू र कर्मकाण्ड गराउनु परेमा तथा ज्योतिषीय फलादेश गर्नु परेमा सही जन्ममिति जन्म समयको आधारमा मलाई व्यक्तिगत रूपमा भेटेर कल गर्नको लागि नम्बर पनि यहाँ भिडियोमा छोडिनेछ र लाभ उठाउनुहोला भनेर यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, गोर्खा लाइभ, धन्यवाद।